गोर्खा नगरपालिका, वडा नम्बर 4, गोर्खा जिल्ला, गण्डकी प्रदेश, नेपाल। नेपालको मध्य पहाडी क्षेत्रमा अवस्थित गण्डकी प्रदेशको ऐतिहासिक गोर्खा जिल्लामा पर्ने गोर्खा नगरपालिका वडा नम्बर 4 फिनाम ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहरहरूले सजिएको एउटा आकर्षक गन्तव्य मानिन्छ। यस ओडाको पिपलथोक गाउँमा नेपालका प्रथम प्रधानमन्त्री तथा राष्ट्रिय विभूति भीमसेन थापाको जन्म भएको थियो। राष्ट्रको लागि उहाँले योगदान दिएकै कारण पिपलथोकमा भीमसेन स्मारक पार्कको निर्माण गरिएको छ।
भीमसेन थापा स्मारक पार्क हामीले निर्माण गरेर उद्घाटन समेत गरिसकेका छौँ र त्यहाँ दिनानुदिन पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू दैनिक रूपमा आउने गर्नु भएको छ।
एउटा जानकारीमा पनि भीमसेन थापा गोर्खा फिनामको पिपलथोकमा जन्मिएको भन्ने छ र यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ गोर्खा नगरपालिका र हामी वडा नम्बर 4 का जनप्रतिनिधिहरू लागिरहेका छौँ।
नेपालको एकीकरण गर्ने क्रममा विभिन्न ओहदामा रही महत्त्वपूर्ण योगदान पुर्याएका पराक्रमी फिनामीहरूमा कैयौं वीर योद्धाहरूको नाम नेपालको इतिहासमा सुनौलो अक्षरमा कोदिएका छन्। त्यति मात्र नभएर मुलुकमा गणतन्त्र ल्याउनको लागि पनि फिनामीहरूको योगदान स्मरण गर्न लायक छ। गोर्खा दरबारको इतिहासमा उल्लेख भए अनुसार फिनाम गोर्खा दरबार क्षेत्रको संरक्षण क्षेत्रभित्र पर्ने स्थान थियो। अझै पनि यहाँका मानिसहरू गोर्खा दरबारको विशेष कार्यक्रम तथा धार्मिक उत्सवहरूमा सहभागी हुने चलन चल्ती यथावत नै छ। मुख्य रूपमा बडा दशैं, फुलपाती, चैते दशैं साथै अन्य पूजाआजामा फिनामवासीहरू सहभागी हुने प्रचलन छ। यस ओडाको जम्मा क्षेत्रफल 11.2 वर्ग किलोमिटर रहेको छ। ओडाको ओडा कार्यालय दारिम डाँडामा रहेको छ। विक्रमसम्म 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस ओडामा 1788 महिला र 1309 जना पुरुष गरी जम्मा 3097 जना यस ओडामा बसोबास गर्ने गर्दछन्। यस ओडामा कुल 766 घरधुरीहरू रहेका छन्। विशेष गरी मगर, ब्राह्मण, छेत्री, गुरुङ, मुस्लिम सहित दलित समुदायहरू वर्षौंदेखि आपसी सद्भावपूर्वक बसोबास गर्दै आइरहेका छन्।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
धार्मिक तथा सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरूले यो ओडालाई रमणीय बनाएका छन्। भगवती स्थानमा रहेको भगवती माईको मन्दिर गोर्खा जिल्लाको निकै प्रख्यात तीर्थस्थलहरूमा पर्दछ। यो मन्दिर आजभन्दा 400 वर्ष अगाडि निर्माण भएको किंवदन्ती छ। भक्तजनहरूको मनोकामना पूरा हुने जनविश्वासका कारण यहाँ विभिन्न अवसर तथा जात्रा र पूजाहरूमा दर्शनार्थीहरूको भिड पनि लाग्ने गरेको छ।
हामीले सुनेअनुसार जानेअनुसार विगत 400 वर्ष अगाडि स्थापित भएको मन्दिर भनिन्छ। यहाँ चाहिँ दैनिक पूजा लाग्छ। बिहान तपाईँको दैनिक पूजा हुन्छ, बेलुका सन्ध्या सधैँ आरती हुन्छ। सबै मान्छेहरू भक्तजनहरू आउनुहुन्छ, भाकल गर्नुहुन्छ, उहाँहरूले भाकल एकदम पुरा भएको विश्वास नै गर्नुहुन्छ।
यस्तै कुवापानीमा अवस्थित शिव पार्वती मन्दिर, पुतली बगैँचामा अवस्थित विश्वेश्वरी भगवती मन्दिर, गुरुङथोकमा अवस्थित जलकन्या देवी मन्दिर र मेलबिसाउनेमा अवस्थित दलित कुठी मन्दिर लगायतका धार्मिक सम्पदाहरूले यो ओडाको शोभालाई थप बढाएका छन्। यस ठाउँमा रहेका मस्जिदहरूले पनि ओडाको धार्मिक विविधतायुक्त विशेषतालाई झल्काएका छन्। त्यसैगरी ढुङ्गा गाडे भन्ज्याङ, भगवती स्थान, ज्यादुलफाट, कोखे आहाले, उपल्लोकोट, वज्रभैरव थान, शीतल डाँडा, पिपलथोक, पदेलथोक जस्ता स्थानहरू पर्दछन्। यस ओडामा अवस्थित झाँक्री गुफा पर्यटकहरूका लागि एकपटक पुग्नै पर्ने गन्तव्य हो। किंवदन्ती अनुसार यस गुफामा सुन झाँक्री बस्ने हुनाले यसको नाम झाँक्री गुफा राखिएको हो। पर्यटकहरूका लागि यस गुफासम्म पुग्नलाई ओडाले सहज बाटो निर्माण गरिरहेको छ।
तल ज्यादुल खोलासम्मले हामीले बाटोको शुभारम्भ पनि गऱ्यौँ र यसको लागि के अरे हामीले यो भगवती मन्दिरको वरिपरि हामीले के अरे सिँढीको हामी घोरेटो बाटोको सिँढीको लागि पनि हामीले माथि झाँक्री ढुङ्गा पुर्याउने लक्ष्य राखेर बाटोको पनि निर्माण गरेका छौँ र यसको लागि के अरे हामीले गरेका छौँ, गरेका छैनौँ। हामीले भन्नुभन्दा स्थानीय जनताले भन्दैमा त्यो राम्रो हुने थियो।
यस्तै ओडाको उच्च स्थानमा रहेको पन्थेस्वाराबाट गोर्खा बजार तथा विभिन्न हिम श्रृङ्खलाहरू र हरिया डाँडाकाँडाहरूको दृश्यावलोकन गर्न सकिने हुनाले यस स्थानलाई भ्यू पोइन्ट मानेर भ्यू टावर पनि निर्माण गरिएको छ।
हामीले उपल्लो कोटमा रहेको भ्यू टावर पनि हामीले निर्माण गरिसकेका छौँ। त्यो भ्यू टावरमा पनि दैनिक रूपमा बाह्य तथा आन्तरिक पर्यटकहरू आउने गर्नुभएको छ भने झाँक्री गुफा, भगवती स्थान, मठ मन्दिरहरू, आफआफ्नो धार्मिक संस्कार अनुसारका मठ मन्दिरहरू विभिन्न धार्मिक स्थलले जोडिएको पनि यो वडाभित्र रहेको पाइन्छ।
यो ओडादेखि गोर्खा बजारसम्मको दूरी करिब 7 किलोमिटर छ। ओडाको मध्य भाग भएर आरुघाट गाउँपालिका जोड्ने सडक खण्ड पनि सञ्चालनमा रहेकाले यातायातका लागि यसले कोसे ढुङ्गाको काम पनि गरेको देखिन्छ।
गोर्खा आरुघाट आरखेत सडक खण्ड यो वडाको बिचमा भागबाट आरुघाटतर्फ गएको बाटो विगत 20-25 वर्ष अगाडिदेखि नै कालोपत्र हुन सकेको थिएन र हामीले र सम्बन्धित निकायको ध्यान आकर्षण गरेपछि त्यो बिच मध्य भागबाट गएको बाटोको पिच सम्पन्न भएका छन् भने यस वडाको 14वटै टोलभित्र हामीले केही ठाउँमा पक्की सडकहरू निर्माण गरेका छौँ भने सबै टोलभित्र चाहिँ एम्बुलेन्स सहज रूपमा जाने बाटोहरू निर्माण गरिसकेका छौँ।
स्थानीय तहको निर्वाचन अघिसम्म यस ओडाको विकास अन्यलग्रस्त अवस्थामा थियो। कृषि, सडक, खानेपानी, सिँचाइ, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था पनि सोचे जस्तो थिएन। यसै क्रममा 2074 सालमा निर्वाचित भएर आउँदै गर्दा ओडा अध्यक्ष खोप बहादुर अधिकारीका सामु धेरै चुनौतीहरू थिए। विनाशकारी भूकम्प र चरणबद्ध कोरोना भाइरसको चुनौती सामना गर्नु कुनै चान्चुने विषय थिएन। तर उहाँले परिस्थितिको विश्लेषण गर्दै ओडावासीहरूलाई विकासको युगतिर डोर्याउन यो बीचमा धेरै प्रयासहरू गर्नुभयो र ओडा आजको यो अवस्थासम्म आइपुगेको छ।
पहिलाको अब चाहिँ अनुपातमा अहिलेको अनुपातमा चाहिँ अहिले धेरै नै विकास भएको छ। सबैदेखि लिएर रोडदेखि लिएर जस्तै भवनहरूदेखि लिएर जस्तै तपाईँको खानेपानीहरू, तपाईँको जस्तै अब कुलो, अब जस्तै नगर, यस्तो सबको चाहिँ हाम्रो अहिलेसम्म चाहिँ राम्रै भइरहेछ।
उहाँले निर्वाचन ताका मतदाताहरूमाझ गरेका प्रतिबद्धताहरूलाई पूरा गर्न अहोरात्र खट्नुभयो र 5 वर्षको पहिलो कार्यकालको अन्तिम समयमा विगतको यो क्षेत्रलाई तुलना गर्ने हो भने समृद्धिको जग बसाल्ने कार्यको सुरुवात भइसकेको छ भनेर ठोकुवा गर्न सकिन्छ। यद्यपि अझै धेरै कामहरू गर्नुपर्ने आवश्यकता भने अवश्य नै देखिन्छ।
भवनहरू र व्यक्तिगत रूपमा बस्ने घरहरू लथालिङ्ग भएको अवस्थामा जब 2074 सालको स्थानीय निर्वाचनपछि हामी गोर्खा नगरपालिका वडा नम्बर 4 को जनप्रतिनिधिको भूमिकामा आयौँ। त्यहाँबाट हामीले जनतालाई सेवा दिनुपर्छ, सुविधा दिनुपर्छ भन्ने हिसाबले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर गोर्खा नगरपालिका वडा नम्बर 4 को प्रत्येक टोल टोलमा 14वटा टोल विकास संस्था रहेका छन्। त्यो 14वटा टोल विकास संस्थामा रहेका टोलका अध्यक्षहरूसँग समन्वय गरेर कुन चाहिँ टोलमा अति आवश्यक छ भनेर हामीले इन्जिनियरहरूसँग परामर्श गरेर हामी प्रत्येक टोल टोलमा गएर प्रत्येक व्यक्ति व्यक्तिका घरहरूमा गएर चाहिँ हामीले पुनर्निर्माणको काम सफल गऱ्यौँ।
ओडा अध्यक्ष निर्वाचित भएदेखि अधिकारी र ओडा सदस्यहरूको ध्यान कृषि क्षेत्रको विकासतर्फ मोडिएको थियो। यो क्षेत्रमा मुख्य गरी धान, मकै, गहुँ, कोदो, विभिन्न तरकारी, फलफुल र अन्य नगदे बालीहरू पनि हुने गर्दछ। यहाँका तरकारी, दुध, माछा मासु लगायतका विभिन्न उत्पादनहरू गोर्खा बजारसम्म बिक्री वितरण हुने गर्दछन्।
पशुपालन किसानहरू पनि अहिले दुधमा आत्मनिर्भर छन्। हामी जनप्रतिनिधि निर्वाचित भएर आएपछि दुध सङ्कलन केन्द्र हामीले बनाएका छौँ र अब दुध सङ्कलन केन्द्रमा हामीले 14 टोल छ, 14 टोलको एउटा सहकारी समूह बनाएर हामीले त्यो सहकारीको माध्यमबाट दुध सङ्कलन केन्द्रमा चाहिँ दुध जम्मा गरेर यहाँबाट चाहिँ सदरमुकाम, नारायणघाट, दमौली बजारसम्म चाहिँ बजारी व्यवस्थापन गर्ने चाहिँ काम चाहिँ वडा कार्यालयले सुरुवात गर्न जमर्को हामीले गरेका छौँ।
यस्तै कफी र सुन्तला खेतीबाट पनि कृषकहरू लाभान्वित भइरहेका छन्। ओडाले सडकको थप विस्तार र स्तरोन्नति गर्ने कार्य पनि द्रुत गतिमा गरिरहेको छ। यस्तै खानेपानीको उचित प्रबन्ध गर्न ओडाले एक घर एक धारा अभियान सञ्चालन पनि गरिरहेको छ। त्यसैगरी ओडावासीहरूलाई प्रभावकारी स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन ओडा कार्यालयले निरन्तर रूपमा काम पनि गरिरहेको छ। दारिम डाँडामा अवस्थित फिनाम स्वास्थ्य चौकी र आरुबारामा अवस्थित आरुबारा सहरी स्वास्थ्य केन्द्र गरी यस ओडामा दुईवटा स्वास्थ्य चौकीहरू रहेका छन्। ओडामा सुविधा सम्पन्न स्वास्थ्य चौकीको भवन निर्माण, बर्थिङ सेन्टरको स्थापना र एम्बुलेन्स सेवा उपलब्ध गराएर ओडावासीको स्वास्थ्य उपचारलाई थप सहजता पनि प्रदान गरिरहेको छ।
74 सालमा घर घरमा मत माग्न जाँदाखेरिमा जनताको आकाङ्क्षाहरू जस्तै यहाँ प्रमुख समस्या खानेपानीको थियो, बाटोको समस्या थियो, शिक्षाको समस्याहरू थियो, स्वास्थ्यका समस्याहरू थिए। ती आधारभूत आवश्यकता हामीले धेरै मात्रामा पुरा गरिसकेका छौँ। अब अहिले महिला दिदीबहिनीलाई तपाईँको हामीले के गर्यौँ वडा हामी निर्वाचित भएर आइसकेपछि भने सुत्केरी महिलाहरूलाई उहाँहरूलाई पौष्टिक आहारको कमी हुने, यो सुत्केरी भएको अवस्थामा त्यसको लागि हामीले एउटा गोर्खा नगरपालिका वडा नम्बर 4 ले प्रमुख कार्य सुत्केरी महिलालाई पौष्टिक आहार कुखुराको भाले भनेर हामीले त्यो कार्यक्रम पनि लिएर आयौँ। यो पोसिलो झोला कार्यक्रम हामीले निर्वाचित भएर आउन साथै हामीले कार्यपालिकाको बैठकबाटै पोसिलो झोला कार्यक्रम भनेर हामीले लिएर आयौँ। महिला दिदीबहिनीहरूलाई चाहिँ सुत्केरी महिला, गर्भवती महिलाहरूलाई यसले चाहिँ राम्रो चाहिँ कार्यक्रम आएको भनेर महिला दिदीबहिनीहरू भन्नुभएको छ।
स्वास्थ्यसँगै शिक्षालाई गुणस्तरीय बनाउन ओडाले प्रभावकारी योजनासहित काम गरिरहेको छ। नियमित विद्यालयको अनुगमन र विद्यालयलाई आवश्यक सहयोग उपलब्ध गराएर ओडाले बालबालिकाहरूलाई रमाई रमाई पढ्न जाने वातावरण पनि बनाएको देखिन्छ।
Side hands up, clap. किताबमा पनि घडी छ कि छैन?
यस ओडामा 6वटा सामुदायिक, 2वटा धार्मिक एवं सामुदायिक र एउटा निजी विद्यालयहरू रहेका छन्। यहाँका प्राय विद्यालयहरूमा बाल विकास कक्षादेखि कक्षा 12 सम्मको पढाइ पनि सञ्चालनमा रहेको छ। यस्तै भूकम्प पछिको पुनर्निर्माण, सामाजिक सुरक्षा भत्ताको वितरण, महिला तथा बालबालिकाहरूका लागि विशेष कार्यक्रम, युवाहरूका लागि विभिन्न तालिम लगायतका अनगिन्ती कामहरूलाई नियाल्दा गोर्खा नगरपालिका वडा नम्बर 4 को लागि यो 5 वर्षको कार्यकाल गौरवमय क्षण हो भन्दा अन्यथा नहोला।
अब अहिलेसम्म हामीले यस वडामा यो फुटबलको ग्राउन्डहरू बनाएको छौँ र जुडोको चाहिँ म्याटको कारणले जुडोको गेम सञ्चालन गर्न सकेको छैन र त्यसको पनि व्यवस्था मिलाउँदैछु। सेल्फ डिफेन्सको लागि मैले यहाँ स्कुलको बच्चाहरूलाई पनि सिकाउने मेरो लक्ष्य छ। अहिलेसम्म स्थानीय सरकारले राम्रै काम गरेको छ यो खेलको लागि पनि र आउने दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने कुरो पूर्ण विश्वास पनि लिएको छु।
हामीले यहाँ रोजगारमुखी कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले वडाको बजेटबाट उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू हामीले दिएका छौँ, विभिन्न अनुदानहरू हामीले दिएका छौँ र यहाँ महिलाहरूलाई सिप विकास कार्यक्रम गरेर अगाडि बढाउनुपर्छ र उहाँहरूलाई रोजगारमुखी बनाउनुपर्छ भनेर हामीले सिलाइ बुनाइ तालिम गरेर उहाँहरूलाई सिलाइ मेसिन समेत वडा कार्यालयले हस्तान्तरण गरिसकेको छ र यहाँ रोजगार विदेश जान नपरोस् र यहीँ वडामै रोजगार होस् भनेर हामीले विभिन्न रोजगारमुखी कार्यक्रमहरू वडाले ल्याएको छ।
यसमा ओडा अध्यक्ष खोप बहादुर अधिकारी सहित अन्य जनप्रतिनिधिको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यस्तै ओडा सचिवदेखि ओडा कार्यालयका अन्य कर्मचारीहरूको भूमिका पनि त्यत्तिकै सराहनीय छ।
हामीले वडाबाट सम्पादन गर्न पर्ने कुराहरू, सिफारिसका कुराहरू भए, घरबाटोका कुराहरू भए, यो ज्येष्ठ नागरिकहरूको चाहिँ अब त्यो दर्तादेखि लिएर गएर नवीकरण गर्ने कुराहरू, लगतकट्टा गर्ने कुराहरू र व्यक्तिगत घटना दर्ता मध्ये जुन 5 प्रकारका व्यक्तिगत घटना दर्ता हुन्छ, त्यो व्यक्तिगत घटना दर्ता अब हाम्रो यो वर्षबाट चाहिँ अनलाइनबाट सुरु भएको छ र सामाजिक सुरक्षा पनि सबै अनलाइन सिस्टमबाट सुरु भएको छ र सेवाग्राहीहरूलाई हामीले छिटो छरितो रूपमा सेवा दिने गरेका छौँ। र हामीले विगतमा प्रत्येक वर्षमा चाहिँ सेवा प्रवाह र भएका विकास निर्माणको बारेमा सार्वजनिक सुनाइ पनि गर्दै रहेका छौँ। त्यसमा चाहिँ हाम्रो टोल विकास संस्थाका अध्यक्ष एवं अन्य पदाधिकारीज्यूहरू र राजनीतिक दलका प्रतिनिधि र नगरपालिकाका प्रमुख एवं अन्य व्यक्तित्वहरूको बिचमा हामीले प्रत्येक वर्ष सार्वजनिक सुनाइ गरेका छौँ, जसको कारणले गर्दाखेरि सेवा प्रवाह र यहाँ विकास निर्माणको बारेमा आम जनताहरू र यहाँको नागरिक समाज र राजनीतिक दलले चाहिँ खासै त्यस्तो उपलब्धिमूलक नै भएको हामीले बुझिरहेका छौँ।
यसमा ओडावासीहरूको प्रत्यक्ष र अप्रत्यक्ष सहयोगको उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसमा ओडालाई थप समृद्ध बनाउन गोर्खा नगरपालिकाको कार्यालयसहित प्रदेश, सङ्घीय सरकार र दात्री निकायको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आउनुहोस्, समृद्ध गोर्खा नगरपालिका ओडा नम्बर 4 निर्माणका लागि ओडासँगै एकजुट भएर अगाडि बढौँ।
हामी निर्वाचित भएको 5 वर्ष व्यतीत हुन लाग्यो। हामीले गरेका समग्र वडाको विकास निर्माणको काम तपाईहरुले मूल्याङ्कन गरिरहनु भएकै छ। हामीले सकेको स्रोत साधन उपलब्ध गराएर समग्र यो वडावासीहरूको विकास निर्माण, सबै जनताहरूको कृषि रोजगार र तपाईको चाहिँ यो कृषि र रोजगार पशुपालन व्यवसायमा कसरी रोजगारमुखी कार्यक्रम बनाउन सकिन्छ भनेर हामी दत्तचित्त भएर अगाडि बढेका छौँ। 5 वर्षको कार्यकालमा हामीले तपाईहरूले भने जस्तो विकास कार्यक्रम अगाडि बढाउन सकेनौँ होला, तर तपाईहरूको मूल्याङ्कन गर्नुभएकै छ। आगामी दिनमा तपाईहरूको वडाको लागि यो गोर्खा नगरपालिका वडा नम्बर 4 मा कस्तो किसिमको जनप्रतिनिधि चयन गर्ने भन्ने तपाईहरूकै हातमा छ। अब नजिक आउन लागेको स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै हामीले गरेको कामको मूल्याङ्कनमा तपाईहरूको मत कसरी प्रदान गर्ने तपाईहरूकै हातमा छ र त्यस्ता प्रतिनिधिहरूलाई रोज्नुहुन म सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म गोर्खा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।